पूर्व प्रधानमन्त्रीहरूसँग यो सत्ता च्युत गराउनको लागि पैसाको बार्गेन गर्नु यो देशको लागि दुर्भाग्य हो, पदको लागि चाहिँ हानथाप भएको अवस्था हो र भारतले चाहिँ के भन्दा प्रचण्डजीलाई प्रयोग गरेको अवस्था हो। हेर्नुहोस्, अब फेसबुकमा चाहिँ फलाना मन्त्री बन्नुहुन्छ, फल्ना फल्नाबाट को प्रधानमन्त्री भएर फेसबुकमा प्रचार गर्दा भएन। राजनीतिक चाहिँ के भन्दा एउटा खेती भएको अवस्था छ। त्यही खेती अन्तर्गत प्रचण्डजीले पनि प्रधानमन्त्री मलाई चाहियो भन्ने भारतको प्रेसरमा उहाँ चाहिँ लाग्नु भएको अवस्था हो। भने यो देशमा आज चाहिँ एउटा भारतले यहाँको चाहिँ प्रधानमन्त्रीलाई हटाउँछ भने के भारतको प्रान्त हो? 3-4वटा होटलमा तपाईँको चाहिँ भारतीय उच्च अधिकारीहरू पैसाको पोको लिएर बसिरहेका छन्। हेर्नुहोस्, माधव कुमार नेपाललाई भेटेका छन्, प्रचण्डजीलाई भेटेका छन्, बाबुरामलाई भेटेका छन्, महन्त ठाकुरलाई भेटेका छन्। अहिलेको चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई एट एनी कन्डिसन बरकरार राख्नु पर्दछ। प्रचण्डले स्वयं 5 वर्ष अध्यक्ष बस्छु भन्ने अहिले आएर भारतको इसारामा चाहिँ यहाँ चाहिँ विभिन्न खालको विदण्डा मचाउन मिल्छ। यो स्वर्गमय देशलाई यसलाई नर्क बनाउनु कसले भन्यो?
तर
देशको राजनीति हो, यो त कालानीति हो, राष्ट्रिय गद्दारनीति हो। कहाँ छ राजनीति नेपालमा? पुर्खाले दिएको विरासतलाई समाप्त पारिदिने, देशलाई बेचिदिने, यसलाई अधिकार कसले हो? देशमा त पाइन्छ, देश कसको पेवा हो, वीरता हो, दाइजो ल्याएको हो। प्रचण्डले जिउलाई पनि भारतले नै के भएर कुदाइरहेछ। माधव कुमार नेपाललाई त महाकाली सन्धि हुँदा गरिब बापत 23 महिना चाहिँ प्रधानमन्त्री दिएकै हो, इतिहास साक्षी छ। हेर्नुहोस्, शीर्षस्थ नेताहरू त नेपालमा जन्मेकै होइन, यी भारतमा जन्मे आउनु। हेर्नुहोस्, अब उनको जन्मभूमि त भारत भयो, कर्मभूमि चाहिँ नेपाल भयो, लुटभूमि भयो। कृष्ण प्रसाद सिटौला यी महारथी हुन्। यी ब्याक डिजाइनबाट चाहिँ के भन्दाखेरि पछाडिबाट चाहिँ लुकेर चाहिँ बन्दुक हान्ने खेलाडी हुन्। हेर्नुहोस् है, सबभन्दा पहिला राज्यले हुन्डी कर्ताहरूलाई कालो कठलामा छोपेर कटघरा कानुनी कटघरमा ल्याउनु पर्छ। वर्तमान प्रधानमन्त्रीले एमसिसी खारेज भएको उहाँले सार्वजनिक रूपमा घोषणा पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। नक्सा सार्वजनिक गरिसकेपछि त्यो भूभाग यहाँ ल्याउनै पर्छ। त्यो ल्याउनको लागि केपी शर्मा नै चाहिन्छ।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। समसामयिक राजनीतिक घटनाक्रमको विषयमा आज हामी कुराकानी गर्नको लागि मिसन नेपालका संस्थापक अध्यक्ष एवं पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ अहिले पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रम, नेकपाभित्रको जुन किचलो छ, विवाद छ, उत्सर्गमा पुगेको छ, यसलाई कसरी निहाल्नु भएको छ?
के छ भन्दाखेरि राजनीति एउटा के भन्दा एउटा चाहिँ नि यो व्यथिति, विसङ्गति, विकृति र राष्ट्र निर्माणको चाहिँ नि एउटा सेवामुखी भाव भन्नु नै एउटा राज्यको नीति हो। अहिले आएर के देखियो भन्दा विगतको कालान्तरदेखि हामीले राजनैतिक विश्लेषण गर्ने क्रममा हामीले बुझ्दाखेरि अहिले चाहिँ 2/3 प्राप्त जनमत प्राप्त चाहिँ एउटा चाहिँ बलियो सरकारले जसरी चाहिँ जनताका तमाम समस्याहरू, राष्ट्रका तमाम समस्याहरू, भ्रष्टाचार, विसङ्गति, विकृति, विभिन्न खालको चाहिँ जननागरिकका समस्या, कोरोनाको महामारी, अदृश्य शक्तिसँग लडिरहेका व्यक्तिहरूलाई चाहिँ व्यवस्थापनको परिस्थिति, यावत कुराहरूलाई हेर्नुपर्ने जुन अवस्था थियो त्यो चाहिँ के भन्दा वर्तमान सरकारबाट हुन सकेन। तथापि के त भन्दा अहिले एउटा चाहिँ जो नक्साको जुन परिस्थितिले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन एउटा कदम चाल्नुभयो त्यो चाहिँ सराहनीय कदम पनि हो र एमसिसीकै चाहिँ विरुद्धमा जननागरिकहरूले देश तथा विदेशबाट चाहिँ के भन्दाखेरि विरोध गरेको अवस्था थियो र 16 गते चाहिँ पारित हुनुपर्ने थियो, त अब डेट अफ भइसक्यो, जहाँसम्म चाहिँ अब के भन्दा एमसिसी पारित नहुने लक्षण देखा परेको अवस्था छ भने आज चाहिँ के छ भन्दाखेरि एउटा पार्टीमा रहेका त्यहाँनिर एउटा शीर्षस्थ व्यक्तित्वहरूले लोभ पापस्य कारणको पराकाष्ठामा रहेर आफ्नै पार्टीको चाहिँ के भन्दा प्रधानमन्त्रीलाई बहिर्गमन गराउने, अब आफ्नो चाहिँ सत्ता हत्याउने र यो के भन्दा एउटा राजनैतिक खेती, राजनीति के भन्दा खेतीको रूपमा परिणत भयो, जसले गर्दाखेरि यो देश एउटा अन्यल वातावरण सिर्जना भएको अवस्था छ। जनताहरू चाहिँ भोकमरी, तनाव, अभावमा ग्रस्त छन्, कोहीले आत्महत्या गरेको अवस्था छ, कोरोनाबाट चाहिँ तपाईँको 28-30 जना मान्छेको मृत्यु भएको अवस्था छ, हजारौँ सङ्क्रमण भएको अवस्था छ, क्वारेन्टाइनको व्यवस्थामा चाहिँ सरकार चुकेको अवस्था छ, व्यवस्थापनका परिस्थिति कतै कतै छैन, जनतालाई न राहत छ न आज छ। यस्तो चाहिँ संवेदनशील अवस्थामा सबै एक भएर अब गल्ती कमजोरीलाई सुधार गरेर जनताको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा, मुलुकको पक्षमा उभिएर यस्तो चाहिँ के भन्दा वर्तमान समस्याहरूलाई एउटा निर्कुल पार्नुपर्ने थियो, तर त्यस्तो हुन सकेन। यहाँ लोभको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीको चाहिँ के भन्दाखेरि एउटा अल्पमतमा पारिनु, प्रधानमन्त्रीलाई के भन्दाखेरि बहिर्गमन गराउनु, यसैमा पनि के भन्दा भारतले चाहिँ के भन्दाखेरि अब हटाउने चाहिँ तलखेल को लागि चाहिँ भारतका चाहिँ जासुसी संस्थाका चाहिँ उच्च अधिकारी आएर काठमाडौँको चाहिँ राजधानीमा आएर चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूसँग यो सत्ता च्युत गराउनको लागि पैसाको बार्गेन गर्नु यो देशको लागि दुर्भाग्य हो। यो राजनीतिक पराकाष्ठा भन्दा पनि राजनीतिलाई व्यापारको रूपमा यिनीहरूले राजनीतिक सेवाको रूपमा लिन सकेनन्। त्यसै देशको चाहिँ के भन्दा देश अहिले अनगिरहेको एउटा भयावह एउटा अब परिस्थितिमा गुज्रिरहेको हामीले विश्लेषण गरेका छौँ।
तर प्रधानमन्त्रीजीले जुन एक कार्यक्रममा बोल्ने बेलामा भन्नुभएको थियो, मैले काम गर्दै गर्दाखेरि भारतले मलाई हटाउन चाह्यो भनेर भन्नुभएको थियो। त्यसको भोलिपल्टै भारतले होइन मैले मागेको राजीनामा भनेर भन्नुभयो नि प्रचण्डजीले। त यसो हेर्दा त प्रचण्डजीले पो हो।
यो के छ भन्दाखेरि यो भारतीय मिडियाले जसरी एउटा नेपाललाई बदनाम गरेका छन्, नेपाललाई चाहिँ के भन्दा जथानाम एउटा दुर्वाच्यहरू प्रयोग गरेका छन् होइन। भारतको पनि के छ भन्दाखेरि यो एउटा चाहिँ तपाईँको लिपुलेख, लिम्पियाधुरा, कालापानीको नक्सा सार्वजनिक गरेको अवस्थामा अब विश्व जगतले पनि के भन्दा नेपालकी भूभाग हो भने एउटा के दृष्टान्तसहित विश्लेषण गरेको अवस्थामा भारतले के भन्दाखेरि हामीलाई चाहिँ यो चीनसँग मिलेर चिडाए भन्ने हिसाबमा भारतको यसमा खेल चाहिँ 100% छ। त्यो यथार्थ कुरा हो। त्यहाँको मिडिया, त्यहाँको विज्ञ र अहिलेसम्म चाहिँ के भन्दा भारतीय रका जासुसहरू चाहिँ काठमाडौँमा चाहिँ आएर चाहिँ पैसाको पोको बोकेर बार्गेन गरेको अवस्था छ। तथापि के त भन्दाखेरि अब क्रमशः के भन्दा 2 वर्ष चलाउने अथवा 50-50 चाहिँ समय चाहिँ अब केपी ओलीज्यूले र चाहिँ के भन्दा प्रचण्डजीले चाहिँ प्रधानमन्त्री चलाउने भन्ने एउटा पूर्व सहमति भएको अवस्था त्यहाँ थियो भने
तर केही समय अगाडि प्रचण्डजीले तपाईँ नै 5 वर्ष स्थायी सरकार चलाउनु, बरु मलाई अध्यक्ष दिनु भन्न त भएको थियो नि।
त्यही त हो कुरो के हो भन्दाखेरि अब चाहिँ नि नेपाललाई पहिलादेखि नै भारतको अनुकूलमा भारतले दिएको दिल्लीलाई साष्टाङ्ग दण्डवत गर्न पाएका प्रधानमन्त्रीले देशलाई दोहन गरे, लुटे, भ्रष्टाचार गरे, जन चाहिँ सम्मान गर्न सकेनन्, जनमर्म बुझ्न सकेनन्, जनधर्म बुझ्न सकेनन्, देशको राजनीतिको परिभाषा बुझ्न सकेनन्। त्यसैले के त भन्दाखेरि अहिले के भन्दा प्रचण्डज्यूले चाहिँ मलाई पार्टी अध्यक्ष म हुन्छु तर 5 वर्ष चलाउनु भन्ने उहाँको अभिव्यक्ति आएकै अवस्था र माओवादी द्वन्द्वकालमा पनि उहाँ चाहिँ के भन्दा दिल्लीमै गएर बसेकै अवस्था, उहाँ द्वन्द्व लड्नको लागि जङ्गलमा गएर चाहिँ उहाँ फायरिङ गरेर जानुभएको अवस्था होइन, यथार्थ जगजाहेर छ। अहिले आएर के भन्दा यो प्रधानमन्त्रीको चाहिँ एउटा भनौँ यो नक्साको एउटा अडानको परिस्थिति र जस्तै नागरिकताको कुरा आयो। आज चाहिँ के भन्दा नेपाली चाहिँ नागरिक चाहिँ एउटा महिलाले नारीले बिहा गरेर इन्डिया जाँदा 7 वर्ष कुर्नुपर्ने, अब उताबाट चाहिँ आएको चाहिँ चेलीबेटी यहाँ बिहा गर्दा बित्तिकै एउटा हातमा सिन्दुर एउटा हातमा चाहिँ नागरिकता दिने एउटा प्रावधान को लागि के भन्दा अहिले 7 वर्ष नपुगिकन नदिने भन्ने एउटा चाहिँ एउटा भनौँ संसदले निर्णय गर्यो। त्यो निर्णयमा पनि के भन्दा भारतमुखी व्यक्तित्वहरूलाई विरोध गरेको अवस्था छ। उहाँले चाहिँ के भन्दा दुईवटा काम, एउटा नक्सा चाहिँ सार्वजनिक गर्ने काम गर्नुभयो, दोस्रो कुरो के भन्दा नागरिकता जुन एउटा विधेयकमा 7 वर्ष यहाँ चाहिँ नेपालमा चाहिँ यदि भारतीय महिलाले नेपाली चाहिँ पुरुषसँग बिहा गर्नु गर्यो भने 7 वर्षपछि पाउने एउटा प्रावधान आयो। त्योमा के भन्दा रुष्ट भए, हेर्नु भारतीय पक्ष हो, रुष्ट भए। त्यसले गर्दाखेरि देशका स्वयं के अरे निवर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज हेर्नुहोस् सडकमै अब समाजवादी पार्टीको चाहिँ हुइप लिएर चाहिँ उहाँ चाहिँ हेर्दै खोज्दै चाहिने अब अपशब्दहरू, अभिव्यक्तिहरू, देशको मर्म, जनताको धर्म, जात जातिका कुराहरू लिएर उहाँ चाहिँ एउटा विक्षिप्त अवस्थामा चाहिँ उहाँले पनि के दुहाई दिएको अवस्था छ।
उहाँ त सडकमै आउनुभयो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले चाहिँ अब यो जुन राजनैतिक परिदृश्यलाई हामीले हेर्दा यहाँ के भन्दा जनताको सेवा, राष्ट्रको विकास, राष्ट्रको सुरक्षा र संरक्षण, सम्वर्धन र विकासको भन्दा पनि अनि पदीय पदको लागि चाहिँ हानथाप भएको अवस्था हो र भारतले चाहिँ के भन्दा प्रचण्डजीलाई प्रयोग गरेको अवस्था हो। हेर्नुहोस्, हाम्रो भनाइ के त भन्दा अहिले चाहिँ देशको सम्मानित प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले पटक पटक के भन्दा विगतमा भएका सन्धि सम्झौता यावत कुरामा उहाँ चुक्नु भएको छ। निर्मला जस्तो एउटा बालिकाको हत्यारा पत्ता लगाउन नसकेको अवस्था छ। आज बाइबडी काण्डको पनि त्यत्तिकै अलपत्र परेको अवस्था छ, 33 किलो सुन अलपत्र परेको अवस्था छ। अब तपाईँ 71 करोड तपाईँको एनसिएलको चाहिँ लाभांश कर उठाउन नसकेको अवस्था छ। भने यावत कुरा आज आफ्नै चाहिँ के भन्दा एउटा पार्टीको चाहिँ एउटा व्यक्तिले, एउटा पूर्व चाहिँ सञ्चार मन्त्री गोकुल बास्कोटाले कम्तीमा चाहिँ के भन्दाखेरि 70 करोडको चाहिँ बार्गेनिङ भएको अवस्थामा पार्टीले कारवाही गर्न नसकेको अवस्था छ। भने के त भन्दा प्रधानमन्त्री चुकेको अवस्था छ। र अर्को कुरो के छ भन्दा एमसिसीलाई पारित गर्न मरिहत्ते गरेको अवस्था छ। शेरबहादुर देउवाको चाहिँ बुई चढेर उहाँ चाहिँ के भन्दाखेरि देशलाई चाहिँ के भन्दा लिलाम गर्ने कालखण्डमा लाग्नुभएको अवस्था देखिएको छ। तथापि हाम्रो भनाइ के त भन्दाखेरि देशमा अब आउने को त विज्ञ, अनुशासित विज्ञ, एउटा त्यागी भक्ति र चाहिँ अनुभवी देशप्रेमी युवा नेतृत्वको देशमा खाँचो छ। यो त बिना निर्वाचन हुने कुरो त भएन। अब फेसबुकमा चाहिँ फलाना मन्त्री बन्नुहुन्छ, फल्ना फल्नाबाट को प्रधानमन्त्री भएर फेसबुकमा प्रचार गर्दा भएन। कर्म थोलो भनेको जनता हो, जनताबाट चाहिँ म्यान्डेट नलिकन त अब तपाईँ के भन्दा प्रधानमन्त्री बन्न सक्दैन। अब संविधान पनि अधुरो छ, संविधानमा पूर्णता छैन। यो संविधान पनि के भन्दा नेपाली जनताले चाहेर गरेको छ, बहुमतको संविधान होइन। देशमा प्रजातन्त्र आयो, गणेश मान्जीको चाहिँ क्षेत्र पार्टीको घरमा बसेर अटल बिहारी वाजपेयी, मोरारजी देसाई लगायतका चाहिँ भारतीय चाहिँ व्यक्तिहरू आएर चाहिँ यहाँ के भन्दा छछम नाकाबन्दी लगाएर बाध्यात्मक प्रजातन्त्र ल्याए। त्यो प्रजातन्त्रको चाहिँ ल्याए। अब त्यही अनुसार के भन्दाखेरि त्यहाँ 2047 सालको संविधान पनि तोडेको। अहिले पनि के त भन्दा ल है त्यो चाहिँ 12 बुँदे सम्झौता अन्तर्गत त्योलाई के राष्ट्र संस्था फाल्छ भनेर राष्ट्र संस्था फालेर चाहिँ आएको चाहिँ गणतन्त्र पनि के भन्दा आयातित गणतन्त्र हो। आयातित गणतन्त्रबाट के हुन्छ भन्दा यहाँ तपाईँ खै कहाँ छ व्यवस्था, यति सानो देश हेर्नुहोस्, आज त बिहारमा तपाईँको चाहिँ 15-20 करोड छ, उत्तर प्रदेशमा 20-22 करोड जनसङ्ख्या छ, नेपालमा 2 करोड भनौँ न, 1 करोड त विदेशमा छ। स्वरोजगारको लागि, आफ्नो वित्त विकासको लागि आफ्नो श्रम पसिना बगाइरहेछ युवाहरूले भने आज कम्तीमा त 2 करोड जनता भएको देशलाई 7-7वटा भागमा चाहिँ विभाजन गरेको छ। यो व्यवस्थापन हुनै सक्दैन, यो सङ्घीयता खारेज नभएको देश बन्दैन, आय स्रोत छैन। हेर्नुहोस्, आज त्यही रेमिटेन्सबाट पठाएर चाहिँ यहाँका मतलब कर्मचारीदेखि नेताहरू पालिएका छन्। भने यस्तो खालको चाहिँ दुर्दशा हेर्नुहोस्, यस्तो स्वर्गमय देशलाई व्यवस्थापन सम्पादन र देशलाई, देशको उज्जवल भविष्य, नागरिकको चाहिँ मनोआकाङ्क्षालाई देशका चाहिँ नेतृत्वहरूले बुझ्न नसकेर आफ्नै नाता पाता गोता होइन, दाई भाइ मित छोरो बुहारी होइन, यस्ता चाहिँ के भन्दाखेरि मान्छेहरूलाई एउटा अवसर दिएर राजनीतिक चाहिँ के भन्दा एउटा खेती भएको अवस्था छ। त्यही खेती अन्तर्गत प्रचण्डजीले पनि प्रधानमन्त्री मलाई चाहियो भन्ने भारतको प्रेसरमा उहाँ चाहिँ लाग्नुभएको अवस्था हो। हाम्रो विश्लेषण यो रहेको छ। हेर्नुहोस्,
भनेको आफै चाहिँ प्रधानमन्त्री बन्न चाहेका होइनन् प्रचण्ड, भारतको ग्रान्ड डिजाइनमा चाहिँ राजीनामा मागे भन्ने हो।
एउटा के भन्दा हाम्रो भनाइ के भन्दा हाम्रो देश एउटा के भन्दा कहिले पनि पराधीन नभएको देश, स्वतन्त्र देश।
तर भारतले त आफ्नो प्राण जस्तो मान्छ नि नेपाललाई, उसले जति बेला चाह्यो त्यति बेला नेपालको प्रधानमन्त्री बनाउन सक्ने।
त्यो म भन्दैछु तपाईँको हाम्रो देश के भन्दा होइन, हाम्रो देश के भन्दाखेरि कालान्तरकी वीर गोर्खालीको देश, विश्वयुद्धमा चाहिँ जितेको देश, भारतलाई पनि बचाएको देश, हेर्नुहोस् संरक्षण गरेको देशका चाहिँ वीर गोर्खालीको चाहिँ यो देश, स्वाधीनताको देश, राष्ट्रिय स्वाभिमान भएको देश, सम्प्रभुता सहित सार्वभौम सत्ता सम्पन्न भएको देश। भने यो देशमा आज चाहिँ एउटा भारतले यहाँको चाहिँ प्रधानमन्त्रीलाई हटाउँछ भने के भारतको प्रान्त हो? के एउटा one of the state of India हो? उसले हटाउन सक्छ? उसले खाली सिसी पुराना कागज भन्दै भिख माग्यो, 200 वर्षसम्म चाहिँ गुलामी भयो ब्रिटिसको। हेर्नुहोस् भने आज भारतले यो राष्ट्रियताको सवालमा बोलेका हुन्
भारतले जसरी उ गरेको थियो, प्रचण्डजीले पनि ठ्याक्कै त्यही समयमा राजीनामा मागेपछि त झन् धेरै त्यहाँका भारतको दूतावासहरू झन् सक्रिय भए होइन।
होइन, उनले त अनुकूल अनुसार प्रयोग गरेकै छैन तपाईँको। आज तपाईँले भन्नु 3-4वटा होटलमा तपाईँको चाहिँ भारतीय उच्च अधिकारीहरू पैसाको पोको लिएर बसिरहेका छन्। हेर्नुहोस्, माधव कुमार नेपाललाई भेटेका छन्, प्रचण्डजीलाई भेटेका छन्, बाबुरामलाई भेटेका छन्, महन्त ठाकुरलाई भेटेका छन्।
त्यो कसरी प्रमाणित गर्न सकिन्छ त्यो कुरालाई?
तपाईँको प्रमाणित भन्दा पनि के छ भन्दा यिनीहरूको के छ भन्दा रातारात तपाईँको एम्बेसीमा चाहिँ अब धाउने कुरो छ। हेर्नुहोस्, अब के भन्दा जहिले पनि के भन्दा भारतको अनुकूल भए अनुकूल प्रधानमन्त्री भएको अवस्था छ। आज तपाईँको चाहिँ महाकाली सन्धि हुँदाको अवस्थामा चाहिँ अब चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पनि त्यसमा चाहिँ हुनुहुन्थ्यो। अब व्हिप जारी गरेर चाहिँ अगाडि बढ्ने त्यो माधव कुमार नेपालजी हो।
तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शङ्कर होटेलमा माधव कुमार नेपाल सहितका मान्छेहरू मलाई सरकार गिराउनको लागि बैठक बसे भन्ने कुरा त गर्नुभएको हो, तर अरू कुरा चाहिँ
अब के छ भन्दाखेरि हेर्नुहोस्, प्रमाण भन्दा पनि तपाईँको एसबिआई ब्याङ्कमा चाहिँ करिब 93 करोड लगभग 1 अरबको पैसा चाहिँ इन्डियाले ट्रान्सफर गरेको अवस्था छ। अरू पनि पैसा बोकेर आएका छन्। यहाँ त के अरे पैसाको खेती भइरहेछ, जनता मरुन्, जनताको चाहिँ नि भनौँ एउटा जनजीविकाको सवाल, घाँस बाँस कपास शिक्षा सुरक्षाको सवालमा कोही पनि संवेदनशील र गम्भीर छैन हेर्नुहोस्, हो कि? त्यो हुनाले के छ भन्दाखेरि आज चाहिँ हाम्रो पक्ष के भन्दा प्रधानमन्त्रीको पक्षभन्दा पनि राष्ट्रियताको पक्षमा, देशको पक्षमा, देशको सवालमा, देशको स्वाधीनताको सवालमा आज एउटा चाहिँ के भन्दा भारतले एउटा के भन्दा सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथि एउटा धावा बोल्छ र प्रधानमन्त्रीलाई हटाउँछु भन्छ भने देशको लागि दुर्भाग्य हो। त्यो हुनाले हामी के छ भन्दाखेरि अहिलेको चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई एट एनी कन्डिसन बरकरार राख्नु पर्दछ। किन देशको सवालमा, राष्ट्रको सवालमा, राष्ट्रिय हितको सवालमा हामी चाहिँ यो कुरालाई हामीले उठाएका पनि छौँ, उजागर गरेका पनि छौँ। तर के त भन्दा प्रचण्डले स्वयं 5 वर्ष अध्यक्ष बस्छु भन्ने अहिले आएर भारतको इसारामा चाहिँ यहाँ चाहिँ विभिन्न खालको विदण्डा मचाउन मिल्छ। एउटा व्यक्तित्व भएर उहाँ पनि प्रधानमन्त्री भएको होइन, माधव कुमार नेपाल प्रधानमन्त्री भएको होइन, झलनाथ खनाल प्रधानमन्त्री भएको होइन। उहाँले के गर्नु देशको लागि? प्रधानमन्त्री हुँदा मैले यो काम गरेँ भन्नु पऱ्यो नि। जनताले त प्रधानमन्त्रीदेखि लिएर सचिवदेखि लिएर सुरक्षा प्रमुखदेखि लिएर वडा अध्यक्षदेखि लिएर नगर प्रमुखदेखि लिएर दिनको कति काम गर्यो, के के काम गर्यो त्यो सार्वजनिक हुनु पऱ्यो, सुसूचित हुनु पऱ्यो। यो संविधान त जनताले जान्नु पऱ्यो नि त। हामीले जनताले दिएको करबाट पालिएका चाहिँ त सेवक हो नि, तपाईँको सेवकले सही सेवा दिनु पऱ्यो नि। हेर्नुहोस्, त्यो हुनाले के त भन्दा जताले जनतालाई मार्ने, जनतालाई भेडो बनाउने, जनतामाथि नै के भन्दाखेरि चाहिँ बन्दुक राखेर चाहिँ के भन्दा शिकार गर्ने, जनतालाई नै पेल्ने, कहिलेसम्म चल्छ यो? डेमोक्रेसी हो कि गणतन्त्र हो कि निरङ्कुशता हो भने जहिले पनि राजनीति खेती गर्ने, जहिले पनि पराधीनता स्वीकार गर्ने, आत्मनिर्भरता कहिले हुने? आत्मनिर्भरता कहिले हुने? हामीले चाहिँ के भन्दा एउटा सुनको थालमा भिख मागिरहेका छौँ। हाम्रो सामर्थ्य खै? हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा जडीबुटी, एउटा प्राकृतिक सम्पदाहरू, एउटा जलाशयको चाहिँ देश हेर्नुहोस्, काइनेटिक पहाडको देश, कालो सुनको देश हेर्नुहोस्, हरेक चाहिँ हिरा मोती माणिक्य यो लुकेको देश, यो स्वर्गमय देशलाई यिनलाई नर्क बनाउनु कसले भन्यो? देशको राजनीति हो यो, त कालो नीति हो, राष्ट्रिय गद्दार नीति हो।
तर तपाईँ
कहाँ छ राजनीति नेपालमा? यसरी राजनीति गरेर यस्ता जनतालाई जहिले पनि चुतिया बनाएर यो एउटा पुर्खाले दिएको विरासतलाई समाप्त पारिदिने, देशलाई बेचिदिने, यिनलाई अधिकार कसले हो? देशमा त पाइन्छ? देश कसैको पेवा हो, बिर्ता हो, दाइजो ल्याएको हो? खै कहाँ छ सुरक्षा? खै कहाँ छ तपाईँको सम्पादन व्यवस्था? कहाँ छ विकास? कहाँ छ बहुराष्ट्रिय योजनाहरू? कहाँ छन् कल कारखानाहरू?
हिजो मात्रै मैले अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्तामा हेमन्त सेडाजीले भन्नुभएको थियो, उहाँले एक पुस्तकमा चाहिँ अहिले जुन अब चाहिँ माधव कुमार नेपाललाई यदि प्राइम मिनिस्टर बनायो भने, प्रधानमन्त्री बनायो भने चाहिँ जसरी सिक्किमलाई भारतले आक्रमण गरेको थियो, जसरी भारत सिक्किमलाई चाहिँ भारतमा गाभेको थियो, त्यसरी नै नेपाललाई पनि गाभ्छ भनेर एउटा पुस्तकमै लेखिएको छ।
पुस्तकमा लेखिएको कुरा पनि यथार्थ छ। किन भन्दा यिनीहरू चाहिँ राष्ट्रवादी होइनन्, जनमुखी पनि होइनन्, देशमुखी पनि होइनन्, एउटा राष्ट्रियताको चाहिँ सम्मान गर्न नसक्ने क्यापासिटी नभएका विवेकहीन, अदूरदर्शी होइन, आचरणहीन व्यक्तित्वको रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यसले गर्दा के त भन्दा आज चाहिँ के भन्दाखेरि प्रचण्डले ज्यूलाई पनि भारतले नै के भएर कुदाइरहेछ। माधव नेपाललाई त महाकाली सन्धि हुँदा गरिब बापत 23 महिना चाहिँ प्रधानमन्त्री दिएकै हो, इतिहास साक्षी छ हेर्नुहोस्। उनीहरूलाई जनताको मायै छैन। जति यहाँका उच्च शीर्षस्थ नेताहरू छन् नेपालमा जन्मेकै होइन, यी भारतमा जन्मे आउनु हेर्नुहोस्। अब उनको जन्मभूमि त भारत भयो, कर्मभूमि चाहिँ नेपाल भयो, लुटभूमि भयो, कहिले त राष्ट्रप्रति माया। त्यसले गर्दा के त भन्दा यहाँ फिजी पनि हुनसक्छ, अफगानिस्तान हुनसक्छ, हेर्नुहोस् है, सिक्किम हुनसक्छ। यो देशै विलिन गराउने पक्षमा देशका नेतृत्वहरू लागेका छन्। त्यसले गर्दा देशलाई बचाउने अब कसले त भन्दा जनताले, जनता बाहेक विकल्पै छैन। हामी एउटा के भन्दा सर्वसाधारण एउटा के भन्दाखेरि जिम्मेवार नागरिक भएर यिनलाई सचेत, सबक सुधार्नको लागि सुझाव दिन हाम्रो दायित्व ठहर्छ। हेर्नुहोस्
तर एमसीसी पारित हुँदैन भनेर अघि तपाईँले कुरा पनि कोट्याउनु भयो, अब पारित हुने सम्भावना कम छ भन्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दूत बनाएर सुभाष चन्द्र नेवाङलाई देउवा निवास बुढा नीलकण्ठ पठाइसके नि, त्यो एमसीसी पास गर्नुपर्छ भन्ने कुरा पनि उठ्यो रे भन्ने समाचार आइरहेको छ नि बाहिर।
के छ भन्दाखेरि कुरो कोट्याउँदै जाने हो भने देशको धर्म संस्कृति होइन, धर्म संस्कृति सम्मान प्रतिष्ठा इज्जतलाई चाहिँ कि एउटा धरापमा पार्ने, बेच्ने दायित्वको रूपमा बेच्ने एउटा पात्रको रूपमा रहे सुभाष चन्द्र नेवाङ, कृष्णप्रसाद सिटौला, यी महारथी हुन्। यी ब्याक डिजाइनबाट चाहिँ के भन्दाखेरि पछाडिबाट चाहिँ लुकेर चाहिँ बन्दुक हान्ने खेलाडी हुन् हेर्नुहोस् है। अब रहेको कुरो भन्दा प्रधानमन्त्रीले चाहिँ नेपालका एउटा नेकपा पार्टी चाहिँ खोलिएको भन्ने हामीले सुन्छौँ। यो पार्टी किन खोल्ने? पसल खोले जस्तो पार्टी त होइन। यत्रो बहुमत प्राप्त सरकार, एउटा जनताबाट म्यान्डेट पाएको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री, जनताका चाहिने अभिभावकले जनताको जनमर्म, राष्ट्रको हितमा, राष्ट्रको पक्षमा, देशको अखण्डताको पक्षमा, देशलाई सबल, सुदृढ, सक्षम र एउटा के भन्दाखेरि उन्नतशील बनाउने पक्षमा यिनीहरूको दिमाग कहिले पनि गएन। अब देउपाजीको भन्नुहुन्छ भने म त ज्योतिषीले भनेको छ 7 पटक प्रधानमन्त्री हुन्छु भनेर उहाँले आफै भन्दै हुनुहुन्छ। 4-4 वर्ष प्रधानमन्त्री हुनु, उहाँले देशको लागि के गर्नु? अब काङ्ग्रेसी पालामा चाहिँ नदीदेखि लिएर सारा चाहिँ सन्धि सम्झौता चाहिँ कल कारखाना सब ध्वस्त पारेर बेचेर चाहिँ कबाडी शुद्ध बेचेर चाहिँ देशको चाहिँ सारा सम्पत्ति दोहन भएको अवस्था छ। देशमा तपाईँको चाहिँ अर्थतन्त्र डामाडोल छ। अब चाहिँ राष्ट्र ब्याङ्कबाट प्रदत्त ब्याङ्कहरूमा 10 लाखभन्दा बढ्ता राख्न पाइँदैन। जति वित्तीय संस्थाहरू छन् त्यहाँ करोडौँ राखेर चाहिँ देशको अर्थतन्त्र धाराशायी भएको छ। आज हुन्डीबाट कारोबार हुन्छ, चाहे औषधिको ठेक्का होस्, चाहे तरकारीको ठेक्का होस्, चाहे फलफुलको ठेक्का होस्, चाहे कुनै पनि चाहिँ बार्गेनको कुरा होस्, हुन्डीबाट काम हुन्छ। हेर्नुहोस्, यसले गर्दा यो हुन्डी प्रकरणले गर्दा देशको यो त अर्थतन्त्र धाराशायी भएको छ। अरबौँ खरबौँ पैसाहरू के भन्दाखेरि डामाडोल भएका छन्। यो त दुई नम्बरी दुई ढोकाबाट बसेर देशलाई दोहन भएको छ। सबभन्दा पहिला राज्यले हुन्डी कर्ताहरूलाई कालो कठलामा छोपेर कटघरा कानुनी कटघरमा ल्याउनु पर्छ। देशको अर्थतन्त्र सबल भएन भने देश के हुन्छ भन्दा खन्जरमा जान्छ। त्यही अवस्था पनि भएकै छ। हेर्नुहोस्, त्यो हुनाले के छ भन्दा अब जस्तै आज तपाईँले हेर्नुहोस्, शेरबहादुर देउपाजीले उहाँसँग कुनैसँग हाम्रो विमत कुनै व्यक्तिगत रिसिप होइन, देशको लागि चाहिँ गद्दारी गर्नु भएन नि त। आज काङ्ग्रेससँग अहिलेको वर्तमान प्रधानमन्त्री गएर आफ्नो सत्ता टिकाउनको लागि नतमस्तक हुनु भनेको यो के भन्दा अत्यन्त पीडादायी अवस्था हो। हेर्नुहोस्, उहाँले आफ्ना पार्टी, आफ्ना चाहिँ केन्द्रीय सदस्य यी सबलाई मिलाउनु पर्ने अवस्था छ। अहिले के भन्दा विकल्प भनेको के त? विकल्प त्यही हो, प्रधानमन्त्रीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प पछि माधव कुमार नेपाल, माधव कुमार नेपालपछि विकल्प झलनाथ खनाल। उयो वरिपरि तपाईँको के भने अब पुरानो बोतलमा नयाँ रक्सी हालेको अवस्था हेर्नुहोस्। यसमा कुनै तात्विक भिन्नता त केही हुनेवाला छैन। यिनीहरू देशै बेचिरहेका छन्, प्रमाण छ, साक्षी छ, इतिहास बोल्छ। हेर्नुहोस्, इतिहासले त बोल्न सक्दैन। आज धर्म, संस्कृति, परम्परा हाम्रो एउटा चाहिँ पहिचानको रूपमा मेटाए यिनीहरूले। हेर्नुहोस्, के पाए? पाए के? जनताले के पाए? पाए त यिनले पाए। देशको एउटा के भन्दा पुर्खाले जोगाएको पृथ्वीनारायण शाहले बनाएको देशलाई नर्क बनाए। आज राजा महेन्द्रले गरेको विकासलाई यिनले उल्टा सिधा कुरा गरेर चाहिँ अब ती उनीहरूले महेन्द्रले बनाएको बाटोमा हिँडिरहेका छन्, उनीहरूले बनाएको अस्पतालमा उपचार गरिरहेका छन्, उनीहरूले बनाएको विद्यालयमा पढिरहेका छन्, उनले चाहिँ बनाएको कारखाना यिनले बेचिरहेका छन्। भने आज महेन्द्रलाई दोष दिइरहेका छन्। कालो पानी लिपि लेख त हामीले गरे आइन, पन्छिन मिल्छ? महेन्द्रले कुन शर्तमा, कुन लिखतमा, कुन प्रमाणमा कालापानीमा भारतीय सैनिक बस्नुपर्छ, एउटा हस्ताक्षर छ, दस्तावेज छ, प्रमाण छ, साथी छ, बिना प्रमाण बोल्न मिल्छ? प्रमाणको अगाडि तर्कले काम गर्दैन। त्यसैले के भन्दा यो मोडिफाई गर्नको लागि हाम्रो पाला त भएको होइन भनेर पन्छिनको लागि एउटा नौ टङ्की, एउटा यो दैनिक के भन्दा नौ टङ्की भइरहेछ। हेर्नुहोस्, नाटक भइरहेछ, नाटक मञ्चन भइरहेछ। त्यो मञ्चन के को लागि? न राष्ट्रको लागि हो, न जनताको लागि हो, आफ्नै लागि। मै खाउँ, कसरी पैसा कमाउँ, कहाँबाट पैसा आउँछ? पैसा बाहेक उनको विकल्प छैन। राजनीति नेपालमा राजनीति नै छैन, राजनीति व्यापार भएको छ, खेती भएको छ। हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ आज चाहिँ घनश्याम भूषाल चाहिँ कृषि मन्त्री खै बोलेको, त्योभन्दा पहिला बहुत बोल्नुहुन्थ्यो उहाँ। उहाँले त्यो दासढुङ्गा काण्डमा पनि प्रधानमन्त्रीलाई पनि आक्षेप लगाउनु, योगेश भट्टराईले पनि मजासँग आफ्ना दाता पत्ता राखेर मजाले बस्नु भएको छ। पनि के भन्दा सत्तामा नजाउन्जेलसम्म प्याउ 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 गराउने, सत्तामा भएपछि मौन हुने। एउटा युवा नेताहरू देशको लागि के गर्नु पऱ्यो नि त भने सबै के भन्दा बिकिसके। अब बिकेको व्यक्तित्वहरू नेतृत्व कहिले टिकाउ हुन्छ, देश बन्छ भने सम्भवै छैन। यस्तै हो भने त अब आधा चिनले लाने, आधा भारतले लाने, देशको नेपालको नक्सै मेटाउने जस्ता खेल भइरहेको छ यहाँ हेर्नुहोस्। भोलि बिहान त्यो हुनाले हाम्रो पक्ष के भन्दा अहिलेको प्रधानमन्त्रीले एमसिसीको एक त एमसिसी अटोमेटिक खारिज भएको अवस्था छ, अर्को पक्ष एमसिसी लागू भएको अवस्था पनि छ। अहिले आएर के भने अमेरिकी सेना छिराउनको लागि सैन्य रणनीति अन्तर्गत राखेका कुराहरू हेर्नुहोस्, त्यो के राष्ट्रको लागि घातक छ। हामीले चाहिँ एउटा सडकदेखि सदनसम्म हामीले विरोध गरेका छौँ। त्यो मेरो व्यक्तिगत विरोध होइन, जनताको आवाज हो। जुन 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 कुराले, जुन सम्झौताले, जुन सन्धिले देशलाई घात हुन्छ, जनताप्रति चाहिँ जनता मर्माहित हुन्छन्, जनताको मान सम्मान इज्जत प्रतिष्ठामा आँच आउँछ, त्यस्ता कुराहरू नेतृत्वले गर्नु हुँदैन। त्यसैले हाम्रो खबरदारी पनि के हो भने वर्तमान प्रधानमन्त्रीले एमसिसी खारेज भएको उहाँले सार्वजनिक रूपमा घोषणा पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
अब केपी शर्मा ओलीले यो पार्टी विवाद जुन छ यो मिलाउन सक्लान्?
अब यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि अब हेर्नुहोस्, अब भारतले चाहिँ हटाउनु पर्छ भनेर जुन रणनीति चाहिँ उसले तयार गर्यो, विभिन्न मान्छेहरूलाई प्रयोग गरेर यहाँका नेताहरूलाई उचालिरहेको छ, फकाइरहेको छ। त्यो परिस्थितिले गर्दाखेरि के भन्दा अहिले जनतामा राष्ट्रभाव छ। अब केपी शर्मा ओलीले नक्सा सार्वजनिक गरिसकेपछि त्यो भूभाग यहाँ ल्याउनै पर्छ। त्यो ल्याउनको लागि केपी शर्मा नै चाहिन्छ। राष्ट्रको हितको लागि, राष्ट्रको अखण्डताको लागि, गुमेका भूभाग नेपालमा ल्याउनको लागि नक्सा सार्वजनिक गरेर पुग्दैन, व्यवहारमा देखाउनको लागि, भारतलाई ड्यासिङ दिनको लागि अहिलेको विकल्प भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनुपर्छ भन्ने हामीले राजनैतिक राष्ट्रिय रूपमा हामीले चाहिँ के भन्दाखेरि यसलाई विश्लेषण गरेका छौँ। तथापि प्रधानमन्त्रीले गरेका कुराहरू विगतमा धेरै चाहिँ कालखण्डमा कुराहरू गलत गलत भएका छन्, उहाँले कारवाही गर्न नसकेको अवस्था छ। त्यो एकातिर छ भने अहिले ती कुरालाई थाती राखेर बाहिरबढी जहाज प्रकरण काण्डमा पनि चाहिँ संलग्न मान्छेलाई कारवाही गर्न अहिले सकिएन, भोलि सकिएला। 33 किलो सुनका नाइकीहरूको हुन्, अहिले सकिएन, भोलि सकिएला। अब चाहिँ एनसिएलको चाहिँ अब 71 र 90 अरब कति पुगेको छ, त्यो कर उठाउन सकिएन, भोलि उठाइएला। विभिन्न चाहिँ जघन्य अपराध भएका छन्, ती मान्छेहरूको अनुसन्धान पनि 20 वर्ष हुन्छ, त्यो पनि पछि गरौँला। तर राष्ट्र त बचाउनु पर्यो। त्यो राष्ट्र बचाउने सवालमा, राष्ट्रियताको सवालमा, देशको सवालमा, मुलुक र माटोको सवालमा यो प्रधानमन्त्रीलाई साथ दिनुपर्छ भनेर हामीले चाहिँ के भन्दा भनौँ न जनआवाज दिएको अवस्था हो। हामीलाई कुनैसँग स्वार्थ छैन हेर्नु, सत्य बोलिदिनु, सत्य बोलेर मर्नुपर्छ, देशको लागि मर्न हामी तयार छौँ। हेर्नुहोस्, सत्य त कोही त बोल्नु पर्यो नि,
यदि केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए, प्रचण्ड, झलनाथ अथवा माधव कुमार नेपाल कुनै प्रधानमन्त्री भयो भने देशले निकास पाउँछ त?
असम्भव। के छ भन्दाखेरि अहिले चाहिँ के भन्दा भारतीय डिजाइनमा भारतीय नेताहरूले, भारतीय सरकारले यहाँका चाहिँ पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिलाई फेरि स्थापित गर्छ भने अहिले के छ भन्दा यो राष्ट्रको सवालमा केपी शर्मा ओली प्रधानमन्त्री बहिर्गमनको अवस्थामा जाने अवस्था आयो भने त्यत्तिकै जाने अवस्था मैले देख्दिनँ। अहिले के छ भन्दा देशको लागि सारा चाहिँ राष्ट्रमा रहेका राष्ट्रियताको लागि अहिले वर्तमान सम्मान्य प्रधानमन्त्रीको पक्षमा छन्। प्रधानमन्त्री भनेको संस्था हो। त्यसले गर्दा भोलि के हुन्छ भन्दाखेरि तपाईँको यदि यो देशको लागि घातक भइसकेको र घातक गरिसकेका व्यक्तिलाई फेरि चाहिँ के भन्दाखेरि त्यो विरासतमा पुऱ्याइयो भने त देश त झन् बर्बाद भएर जान्छ। हेर्नुहोस्, सिक्किम हुनसक्छ, देशको अस्तित्व मेटिन सक्छ। त्यसैले भोलि के हुन्छ, दुई तिनवटा विकल्प हुन सक्छन्। हेर्नुहोस्, एउटा राष्ट्रपति शासन लागू हुनसक्छ, सङ्कटकाल लागू हुनसक्छ। अर्को कुरो के छ भन्दाखेरि संविधानता पाएको अधिकारमा तपाईँको चाहिँ महामारी, देशमा महामारी फैल्यो भने अब के भन्छ स्वास्थ्य सुरक्षा रणनीतिलाई राखेर एउटा के भन्छ सङ्कटकाल लागू हुन सक्छ। हेर्नुहोस्, त्यो हुनाले के भन्दा वैकल्पिक शक्तिहरू धेरै छन्। रहेको कुरो के भन्दाखेरि यदि अहिलेको उमा पदको लोभको कारण विदेशीको इच्छामा, विदेशी दलालको चाहिँ कुरालाई मानेर लोभको चाहिँ पराकाष्ठमा परेर यदि पदकै लागि चाहिँ प्रचण्डजी चाहिँ मरिहत्ते गर्ने, बाकुनेजी मरिहत्ते गर्ने, झलनाथजी मरिहत्ते गर्ने भने देशको लागि दुर्भाग्य हो। यिनले जनमान्य छैन, यो तिनवटा हस्तीले जनमान्य छैन अहिलेको परिस्थिति हो। होइन, ठिक छ, यदि कुनै भारतीय दबाब बिना समझदारीको सवालमा अब ठिक छ आधा तपाईँले चलाउनु हो, म चलाउँछु भनेर घर सल्लाहको आधारमा होइन, विदेशी दबाब र प्रभाव र पैसाको आधार बिना घरको सहमतिमा प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ भने हामीलाई आपत्ति होइन। तर यहाँ त राष्ट्रियताको सवाल भयो नि त। अब आज तपाईँको इन्डियामा त्यहाँको चाहिँ के भन्दाखेरि भनौँ त्यो एउटा फिल्मी मतलब एउटा चाहिँ के भन्दाखेरि हिरो हिरोइनहरू भनौँ, अभिनेत्रीहरू भनौँ, त्यहाँका विशेषज्ञ विश्लेषकहरू भनौँ, त्यहाँका विद्वानहरू भनौँ, केही चाहिँ त्यहाँका विज्ञ पत्रकारहरू भनौँ, ती सबैले त चाहिँ यो कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै हो, फिर्ता गर्नुपर्छ भनेर त्यहीँकै मान्छे त्यहीँको चाहिँ सदनमा तपाईँको चाहिँ के भन्दाखेरि विरोध भएको अवस्था छ। मोदीले चाहिँ के भन्दा संसारले मोदीले चाहिँ धिक्कारेको अवस्था छ भने एउटा चाहिँ के भन्दा सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा चाहे 10 लाखको नागरिक किन नहोस्, तर हैसियत त एउटा राख्छ नि त तपाईँको। आज हैसियत भुल्दैन नि, भारतीय विस्तारवादलाई प्रश्रय दिने। जम्मू काश्मीर चाहिँ कसले ल्यायो? नेपाली गोर्खा रेजिमेन्टले ल्यायो, ज्यान फरेर ल्याए, शहादत प्राप्त गरे, नेपालले उसको सुरक्षा दिएका छन् भने आज उसले चाहिँ के भन्दा भौगोलिक विश्लेषण नगरिकन हावाको भरमा चाहिँ के भन्दा आफ्नो नक्सामा चाहिँ अब प्रशासनिक नक्सा र चाहिँ राजनैतिक नक्सामा यो त मोदीले जिस्काएको हो नि त, नेपालले जिस्काएको त होइन नि त। मैले चाहिँ यो मेरा भाग हुन् भनेर स्टार्ट युद्ध अथवा वाक युद्ध अथवा यो खालको विडम्बना हाम्रो भूभागलाई मेरो हो भनेर चाहिँ स्टार्ट गर्ने पात्र भनेको त मोदी हो नि त। त्यसपछि त हामीले प्रतिवाद त गर्नु पऱ्यो नि त, प्रतिकार गर्नु पऱ्यो। अहिले लकडाउन मात्रै नभयो हेर्नुहोस्, वार पार हुन्थ्यो, लाखौँ चाहिँ करोडौँ मान्छे रोडमा आउँछ हेर्नु राष्ट्रिय सवालमा। एक दिन त मर्नु छ नि, मर्नु छ भने देशको लागि केही गरेर बोलेर लडेर सादा प्राप्त गरेर पनि हामी शहीद हुन तयार छौँ भने जनताबाट जनजागृति फैलिएको अवस्था छ। त्यसैले अहिलेको मेटरमा यो चाहिँ के भन्दाखेरि यी तिनवटा पात्रहरू छन्। तिनवटा पात्रभन्दा अहिले यो समस्याको समाधानको उपयुक्त कडी भनेकै वर्तमान प्रधानमन्त्री हुन् भन्ने हामीले विश्लेषण गरेका छौँ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि हामीले मुलुक र माटोलाई बचाउनको लागि, राष्ट्र देवको सेवा र सुरक्षा गर्नको लागि आफ्नो स्थानबाट र देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूले यो राष्ट्रको सवालमा, यो राष्ट्रिय हितको सवालमा, मुलुकको सवालमा, माटोको सवालमा, जनैको सवालमा आफ्नो आवाज बुलन्द गरौँ, आफ्नो ठाउँमा विरोध प्रदर्शन गरौँ, देशलाई बचाउँ, गुमेका भूभाग एट एनी कन्डिसन नेपाल फिर्ता ल्याउने वातावरण तयार गरौँ। यो गन्दा राजनीति, यो डर्टी पोलिटिक्स ज्ञानको चाहिँ के ग्याम्बलरहरूलाई चाहिँ परास्त गरौँ। यही नै हाम्रो के भन्दा सबै जननागरिकहरूमा आह्वान हो। जय जननी, जय मातृभूमि।